यस कार्यालयका काम कर्तव्यका बारे सम्पूर्ण महानुभावहरूलाई सन्देशमूलक जानकारी। सरकारी निकायहरूको भवन निर्माण, सुधार र पुनः निर्माणका लागि डिजाइन, लागत अनुमान र अन्य परामर्श सेवा उपलब्ध गराउने। सरकारी भवनको डिजाइन तथा निर्माण कार्यहरूको गुणस्तर अभिवृद्धि गर्न सरकारी भवनहरूको डिजाइन तथा निर्माण संलग्न रहने परामर्शदात्रीहरूको गुणस्तर कायम गराउन आवश्यक मापदण्ड तथा निर्देशिका तयार गरी लागू गर्ने। भवन निर्माण सम्बन्धी निर्देशिका तथा नम्स तयार गर्ने। भवन निर्माणका लागि स्तम्भ एबिल तयार गर्ने। सबै सरकारी भवनहरूको अद्यावधिक लगत सङ्कलन गरी सोको आधारमा सरकारी भवन मर्मत सम्बन्धी दीर्घकालीन नीति तयार गरी सो अनुरूप कार्य गर्ने। भवन निर्माण सम्बन्धी अन्य मुलुकहरूको अनुभवलाई समेत दृष्टिगत गरी उपयुक्त प्रविधि छनौट गरी सरकारी तथा गैर सरकारी क्षेत्रमा प्रयोग गर्न प्रचार प्रसार गर्ने। दर विश्लेषण तथा निर्माण निर्देशिका तयारी सम्बन्धी कार्य गर्ने। सहरी बस्तीहरूको व्यवस्थित विकासको मार्गमा आइपर्ने समस्याहरू समाधान गर्न र बढ्दो वातावरणीय समस्याको निराकरण गर्न आवश्यक कार्यनीति र विस्तृत योजना तर्जुमा गरी स्थानीय निकायहरूसँग समन्वय र साझेदारी कायम गर्दै क्रमशः लागू गर्दै जाने। नगर विकास ऐन, नगर विकास योजना सम्बन्धी मापदण्ड अनुसारको योजना क्रमशः लागू गर्दै जाने। भवन निर्माण संहिता अद्यावधिक गरी क्रमशः लागू गर्ने। स्थानीय निकायहरूलाई आफ्नो योजना तथा कार्यक्रम सञ्चालन गर्न सक्ने तुल्याउने ती निकायहरूको प्राविधिक क्षमता अभिवृद्धि गर्न सहयोग गर्ने। स्थानीय निकायहरूको बीच ती निकायहरूलाई प्रभाव पार्ने विकास योजनाको तर्जुमा र कार्यान्वयनमा समन्वय र साझेदारी कायम गर्ने। सहरी विकास तथा भवन निर्माण सम्बन्धी अल्पकालीन तथा दीर्घकालीन योजनाहरू तर्जुमा गर्ने तथा क्रमशः लागू गर्दै जाने। सहरी वातावरण संरक्षण सम्बन्धी कार्यहरू गर्ने। संयुक्त आवास नीति अन्तर्गत निर्माण हुने संयुक्त आवास भवन सम्बन्धी स्ट्रक्चरल डिजाइनको संश्लेषण गर्ने। समय समयमा नेपाल सरकारबाट तोकिए बमोजिमको अन्य कार्यहरू गर्ने।
सरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
सर त धेरै पनि भयो यहाँ लेखा अधिकृतको रूपमा काम गरिरहेको। गएको आर्थिक वर्ष समग्रमा तपाईँहरूको लागि कस्तो रह्यो, प्रगति उपलब्धिहरू कस्तो रह्यो भनिदिनुहोस् न सर।
ए प्रगति त राम्रै रह्यो हेर्नुहोस् होइन। हाम्रो यो समस्या के भनेपछि अलिकति अब यो जनता आवास, हाम्रो मेन भनेको जनताको त्यो घरहरू बनाउने काम हो। जनता आवासमा अलिकति यो खजुराको क्षेत्र यो 3 नम्बरको कमा त्यो निर्णय नहुँदा अलिकति 58 घर बनेनन् होइन। त्यहाँको मान्यजीले निर्णय गरिदिनु भएन। अब नगर्दाखेरि 58 घरको बजेट फ्रिज गयो। अरू कार्यक्रमहरू राम्रै भयो। हाम्रो जति ठेक्कापट्टा यिनी यिनी काम पनि सम्पन्न भयो, सबै सम्पन्न भयो, त राम्रै भयो सर।
यो आर्थिक वर्षमा कस्ता कार्यक्रमहरू छन् त र यो आर्थिक वर्षमा कार्यालय कसरी अगाडि बढ्छ?
यो आर्थिक वर्षमा पनि अब हामीले लगभग 35वटा जति टेन्डर गरिसकेका छौँ यो योजनाका। 14वटाको सम्झौता हुने प्रक्रियामा छ, 15वटा आज टेन्डर खुल्दैछ, 5वटा 24 गते खुल्छ। यो वर्ष राम्रै गइरह कार्यक्रम सम्पन्नै होलान् भन्ने सोचेका छौँ हामीले। अब समय परिस्थिति कस्तो हुने हो
भनेको समयमा योजनाहरू समाप्त हुँदैनन्, गर्न सकिँदैन, खास खास कारणहरू के रहेका छन् जस्तो मान्नुभएको छ?
त्यो खास कारण त सर त्यो निर्माण व्यवसायहरूले एकदम ई-बिडिङ गर्दाखेरि लोमा हालिदिने, त्यसपछि सम्झौता गर्ने, सम्झौता गर्दा गरे त्यहाँबाट काम मोबिलाइजेसन लिने, काम नगर्ने, एउटा यो समस्या भयो। अर्को समस्या यो नेपाल सरकारकै पनि वर्षको यो ठेक्कापट्टाको म्याद थपिदिन्छ नि सर एक वर्षसम्म, अनि यो कोरोनाबाट थप्न लाग्यो, चार वर्षमा थपिदियो हेर्नुहोस्। हामीले यहाँ टाइट गरेर भुक्तानी गर्ने बेला जरिमाना लिन ला हुन्छौँ, माथिबाट ठ्याक्क असारको 20-21 गतेतिर नेपाल सरकारले निर्णय गरिदिन्छ, फेरि अब ल म्याद थप एक वर्ष भन्छ, फेरि त्यस्तै गरेर पनि सबभन्दा यो सरकार माथि नैबाट यो सङ्घीय सरकारले म्याद थपको उसले गर्दाखेरि काममा ढिलाइ भएको मेन त्यो हेर्नुहोस्। नत्र भने निर्माण व्यवसायहरूले अब निर्माण व्यवसायहरूले जे भन्छन् त्यही आर्थिक ऐन संशोधन गरिदिन्छ सरकारले।
अन्य चुनौतीहरू, समस्याहरू खास के हुन् त काम गर्ने क्रममा तपाईँहरूलाई?
काम गर्ने क्रममा त अब त्यस्तै हो हेर्नुहोस्। अब यो काम गर्दाखेरि त अब सबभन्दा त मेन लोमा ठेक्का हाल्ने मेन त त्यो भयो हेर्नुहोस्। अब 48 50 जनशक्ति पनि छ, हाम्रो जनशक्तिको पनि कुरा छ।
जनशक्ति अभावका कुराहरू केही छन्?
जनशक्ति हाम्रो यो दरबन्दी अनुसार कर्मचारी प्रदेशमा हाम्रा यहाँ प्राविधिक कर्मचारी अहिले एकजना आउनुभयो, प्राविधिकमा हाम्रो 3जना इन्जिनियर हो, 3जना इन्जिनियरै हुनुहुन्न, 3जना इन्जिनियरै खाली छ हेर्नुहोस्।
पठाएको छैन। त्यहाँबाट सब इन्जिनियर 3 जना हो, सब इन्जिनियरमा एकजना हुनुहुन्थ्यो, दुईजना अहिले एकजना फेरि आउनुभयो र दुईजना हुनुहुन्छ। प्राविधिकमा हाम्रो अब हाम्रो उपसचिवको दरबन्दीमा सङ्घको सर हुनुहुन्छ कि सङ्घमा दरबन्दी हो, यहाँ आउनुभयो, त्यही भएर सातौँ आठौँ उहाँले भन्नु भएन। त्यो उहाँ पनि अब उमै हुनुहुन्छ, काजमै भनौँ न, काजमा हुनुहुन्छ। कर्मचारी त छँदै छैनन् हेर्नुहोस्, प्रशासन लेखा हामी छौँ, अरू कर्मचारीहरू प्राविधिक कर्मचारी छँदै छैनन् सर, प्राविधिक कर्मचारी त छँदै छैनन्। हामीले
अनुगमन नियमन कसरी अगाडि बढेको छ र डुप्लिकेसन नहोस् भन्नको लागि कार्यालय परिवार कतिको चनाखो छ त?
त्यसमा त एकदम चनाको छ सर। अनुगमन नगरेर नहेरेर त्यस्तो डुप्लिकेटिङ त यो अफिसमा हुँदै हुन्न, डुप्लिकेटिङ हुँदै हुन्न, नहेरेर काम नभइकन यो अफिसमा भुक्तानी हुन्न सर, काम नभइकन
निर्माण व्यवसाय र तपाईँहरू बिच पनि राम्रो सम्बन्ध हुनुपर्ने हो, तर यहाँ नराम्रा सम्बन्ध पनि हुन्छन्, लेनदेनका कुराहरू, चलखेलका कुराहरू पनि हुन्छन् भन्ने छ नि सर, गुनासा जनताको के भन्नुहुन्छ?
नै। त्यस्तो यहाँ छैन सर, लेनदेन ऊ छैन। हामीले अब कार्य सम्पन्न नगरिकन, हामीले नगरिकन काम केही गर्दै गर्दैनौँ। नियमअनुसार अब म्याद नाग्यो भने जरिमाना पनि काटेकै हुन्छौँ, जरिमाना नभइकन हामीले भुक्तानी दिँदैनौँ। म्याद अब यही मैले भने सरहरूलाई म्याद थपको त्यो समस्या भनेको मेन भनेको सर माथिबाट समस्या एक वर्षलाई थप भनिन्छ, एक वर्षलाई थप भनिन्छ, त्यसरी गर्दाखेरि अलिकति ढिला सुस्ती भएको हो, नत्र भनेपछि यो कार्यालयबाट काम
गएको आर्थिक वर्षमा बेरोजूको अवस्था के थियो, अहिलेको अवस्था कस्तो रहन्छ, यो बेरोजु खास किन आउँछ त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
बेरुजु त हाम्रो कार्यालयको खास निर्माणतिर त्यस्तो बेरुजु छैन सर, होइन। अरू सानातिना अब काम गर्दा ऊ गर्दाखेरिका अब कागजपत्र नपुगेका ऊ गरेका त्यस्ता त्यस्ता बेरुजु छन्, नत्र त्यस्तो निर्माणतिर हाम्रो बेरुजु छैन सर।
र आर्थिक पारदर्शिता र सुशासन कायमका लागि तपाईँहरूले के गर्नुभएको छ?
अब हामीले त यो सूचना अधिकारीहरूको मिटिङ हुन्छ सर, सिडिओ कार्यालयमा मिटिङ हुन्छ, त्यसमा हामीले सधैँ त्यो 3-3 महिनामा हामीले एउटा ऊ गराउँछौँ। 3-3 महिनामा त्यो बनाएर के के कार्यक्रमहरू भयो, के के गरे कार्यालयले, त्यो सबै हामीले त्यहाँ बनाएर पेस गर्छौँ। र
समन्वय सहकार्य पनि सबैसित राम्रो छ तपाईँहरूको, र सबै सरकारवालाहरूसित राम्रो सहयोग पाउनु भएको छ कि छैन?
सहयोग छ, सबैबाट सहयोग छ, त्यस्तो कसैबाट असहयोग छैन।
हामीले के सुनेका छौँ भने फिल्डमा जाँदा धेरै विवाद हुन्छ, तपाईँहरूलाई असहयोग पनि गर्नुहुन्छ जनताले भन्ने कुरा।
नै त्यस्तो छैन असहयोग, त्यस्तो जनताले गर्नु। हामीले सिधै स्थानीय निकायसँग पनि समन्वय गर्छौँ, जहाँ योजना हुन्छ नि हाम्रो त्यो सम्बन्धित स्थानीय निकाय वाडासँग पनि समन्वय गरेर मात्रै हामीले टेन्डर गर्छौँ। पहिले गएर अब सिधै टेन्डर पोहोर साल जस्तै एक दुईवटा योजना अब यहाँ कार्यक्रम अनुसार टेन्डर भए, फिल्डमा जाँदाखेरि त्यो त्यहाँ मान्दै नमान्ने भएको भएर यो आर्थिक वर्षदेखि हामीले कार्यक्रम आएपछि पहिला सम्बन्धित स्थानीय निकायमा जाने, त्यहाँको वाडासँग समन्वय गर्ने, अब त्यहाँबाट मात्रै कार्यक्रम गर्छौँ। राम्रो सहयोगै छ सर, त्यस्तो असहयोग छैन।
अन्तमा लेखा अधिकृतको नाताले सम्पूर्ण दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
अब यो क्वेसन अब ठिकै छ। अब यस्तो यो कार्यालयबाट जनताका काम ढिला सुस्ती हुन्नन्, जनताले चाहेको मागेको चिज हामीले उ गर्छौँ। भुक्तानीको लागि पनि कुनै पनि पेस भएका कागज लेखामा रहन्। जनता हाम्रो त मेन जनताको छ, जनता आवास कार्यक्रम छ, जनताका प्राविधिक शाखाबाट आयो भने सकेसम्म मैले उही दिनै कोल्यानिकामा पठाइदिएको हुन्छु, ब्याङ्कमा पैसा अर्को दिन पैसा गइसकेको हुन्छ। जनतालाई सेवा राम्रैसँग दिएको जस्तो लाग्छ हामीलाई, सहयोगै गरेका छौँ, त्यस्तो छैन, अपारदर्शिता छैन, पारदर्शिता आउनुहुन्छ जनताहरू अब गरिब जनताहरूको घर हुन्, अब त्यो गरिब जनताहरूसँग हामीले त्यो यताउता लेनदेन यताउता केही छैन। अब हाम्रा प्राविधिकलाई पनि सबभन्दा पहिला यो काम गरेर है, ठेक्कापट्टाभन्दा पनि निर्माण व्यवसायको भन्दा पनि ती गरिबका घरहरू बनाउनेको यो काम गरेर पहिलो प्राथमिकता हामीले जनता आवास कार्यक्रमलाई दिएका हुन्छौँ।
समय र जानकारी दिनुभयो, धन्यवाद सर।
ल हजुरलाई पनि धन्यवाद।